हाम्रो प्रकाश सपुत जो अहिले एकदमै भनौँ न गायकीको हिसाबले र अभिनयको हिसाबले एज अ क्रिएटरको हिसाबले एकदमै एउटा मल्टी डाइनामिक ट्यालेन्टको हिसाबले अगाडि आइरहनु भएको प्रतिभा।
रामकृष्ण दाई भनेको चाहिँ हामीलाई भर्खर भोइस आउँदाखेरिको हामीले ट्रेजेडी किङ मान्थ्यौँ रामकृष्ण दाईलाई चाहिँ। हाम्रो साथीहरूले कसैले ब्रेकअप भयो भने चाहिँ हामीले दाईको गीत पठाइदिन्थ्यौँ। त्यो खालको छाप छ खासमा। मलाई लाग्छ हामीलाई मात्र होइन, हाम्रो पुस्ताको त्यो युवाहरूलाई चाहिँ यदि कसैको ब्रेकअप भयो, मायामा चोट पऱ्यो भने चाहिँ त्यो बिम्ब नै हुन्थ्यो, ल अब रामकृष्ण ढकालको गीत सुन भन्ने नै हुन्थ्यो। त्यो खालको एउटा गहिरो।
योभन्दा अगाडि एउटा गीत हामीले भाइ टिकावाला गीत पनि गरेका थियौँ, त्यो पनि निकै नै रुचाइएको थियो 2-3 वर्ष अगाडिको तिहारमा, होइन।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
हो यार, त्यही गर्ने।
एकदम कता आउनु?
धेरै पछाडि भेट भयो है।
त्यही त
मास्क खोलिदिनु न एकचोटि।
हो,
के अरे थाहा नहोला कि
डबल भ्याक्सिन भइसकेको छ।
को आयो को आयो भन्ने हुन्छ है।
या
हुन्छ दाइ, ल।
ल, thanks for coming.
Okay.
जाउँ। नमस्ते, how are you brother?
मेरो एउटा क्वेसन छ है, धेरै पछि यो मिडियाको यस्तो तामझाम देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
हामी यो हामी माथि बस्दा बस्दा राम्रो।
होइन, मैले वास्तवमा अहिले त्यही भनिरहेको थिएँ कि यो कोभिडको यो सेकेन्ड यो लट पछि भनौँ होइन, यस्तो खालको अलिकति यो सार्वजनिक ऊ चाहिँ अलिक पहिलो पहिलो भएको हो कि जस्तो लाग्यो कि प्रेसको उपस्थिति देख्दाखेरि। सो अलिकति मलाई चाहिँ अलि हामी फेरि त्यो कोभिडभन्दा अगाडिको रिभर्समा जुन हामी नर्मल डेजहरूमा गर्थ्यौँ त्यस्तो फिल भइरहेछ। Thank you तपाईँहरू सबैलाई।
अलि सामान्य अवस्थामा फर्क्यौँ कि भन्ने जस्तो महसुस भयो।
के हामी सामान्य अवस्थामा फर्केकै हो?
त्यस्तो सबैतिर त त्यस्तो भइसकेको छैन। यो काठमाडौँकै हाम्रै अब बिस्तारै पहिला त्यो एकदमै अझै पनि लकडाउन निषेधाज्ञा त निषेधाज्ञा नै छ होइन, अलिकति लुज डाउन मात्रै भएको हो।
नमस्ते सम्पूर्ण हाम्रो मिडियाबाट पाल्नुहुने सबै महानुभावहरूलाई। र अघि हाम्रो दीपक भाइले पनि भन्नुभयो, यो एउटा कोभिडको सेकेन्ड फेजको एउटा भनौँ न अप्ठ्यारो स्थितिपछि मलाई लाग्छ यस्तो खालको सार्वजनिक कार्यक्रममा म त पहिलोचोटि नै आएको छु। बिचमा म युएसको म्युजिकल टुरमा थिएँ र अहिले एउटा भनौँ न फेरि यहाँहरूको यो उपस्थितिको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एउटा फेरि हामी ब्याक टु नर्मल जस्तो एउटा सिचुएसन पनि महसुस भएको छ। आफू अब तर कोभिड त अगाडि बढी नै रहेछ आफ्नो हिसाबले, सो अलिकति आफूलाई सेफ राखेर होइन, सेफ्टी अप्नाउँदै अब काम गर्नुको विकल्प पनि छैन हाम्रो देशमा, के गर्ने यस्तै नै छ। सो अनि अब आज यो गीतको भिडियो रिलिजमा हामी छौँ र मिठो गीत बनेको छ। मेलोडी यो चाहिँ एउटा भनौँ न रोमान्टिक सेन्टिमेन्टल गीत भन्न म मन पराउँछु। सो दीपक भाइलाई मैले पनि आग्रह गरेँ, यो फ्रेमिङ बरु हामी मिलाउला, तर यहाँ टिम अलि अधुरो भयो, स्टेजमा आइदिनु एकछिन प्लिज। अनि मिशा शर्मा अर्यालजीको शब्द र एकदमै हाम्रो होनहार सङ्गीतकार दीपक शर्मा, जसको धेरै गीतहरू मैले गाएको छु, पछिल्लो क्रममा माया जलौले एउटा छुट्टै स्थान लिएको छ होइन। र यो गीत दीपक भाइलाई पनि एकदमै मन परेको मैले महसुस गरेँ। यो गीतको बारेमा उहाँ आफैले पनि यो गीत एकदमै राम्रो गीत छ, यसलाई अलि राम्रोसँग गरौँ भन्ने हिसाबले मलाई कस्तो लाग्छ भने गीत सबैले मेहनत गरेर नै बनाउँछ, गीत आफैमा नराम्रो हुँदैन, तर त्यो गीतको भाग्य के हो त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ। र यो गीतको भाग्य चाहिँ एउटा यसले राम्रो सबै आर्टिस्टहरूको साथ पाउनु, एकदमै हाम्रो विक्रम सरजी जो एउटा राम्रो भनौँ न डाइरेक्टर कोरियोग्राफर हुनुहुन्छ, उहाँले एउटा नयाँ शैलीमा अघि भन्नुभयो होइन, चलचित्रको अभावलाई पनि यो भिडियोमा केही त्यसको अभावलाई पनि पूर्ति हुने गरी यो भिडियोको निर्माण भएको छ। र अत्यन्तै मेलोडियस सङ बेनिसा पौडेल बहिनी र मैले गाएको, र हाम्रो दीपक शर्माजीको सङ्गीत, र हाम्रो प्रकाश सपुत जो अहिले एकदमै भनौँ न गायकीको हिसाबले र अभिनयको हिसाबले एज अ क्रिएटरको हिसाबले एकदमै एउटा मल्टी डाइनामिक ट्यालेन्टको हिसाबले अगाडि आइरहनु भएको प्रतिभा हो। र योभन्दा अगाडि एउटा गीत हामीले भाइ टिकावाला गीत पनि गरेका थियौँ, त्यो पनि निकै नै रुचाइएको थियो 2-3 वर्ष अगाडिको तिहारमा होइन। र त्यसपछि हाम्रो मोनिकाजी, उहाँहरू दुवैको अब अत्यन्तै राम्रो यसमा काम मलाई लाग्यो। सबै टिमलाई म एकदमै बधाई दिन चाहन्छु। र यो गीत एउटा अब हिजो आज अलिकति भनौँ न अलि फास्ट नम्बरहरू केही चाहिँ नि सन्दर्भ छ, तर अहिले कोभिडले अलिकति केही शान्त चाहिँ गरेको छ, किनभने अहिले हिजो आज नाच्न मिल्दैन, धेरै भिडभाड गर्न मिल्दैन। सो सुन्ने पनि एउटा माहौल अहिले घरमा बसेर अब काम नभएको मान्छेहरूले त निस्किन पनि नपर्ने पनि एउटा भनौँ न सरकारबाट त्यस्तो खालको ऊ पनि छ। सो घरमा बसेर अलिकति आनन्दले सुन्ने, भिडियो हेर्ने खालको यो गीत बनेको छ। र मलाई लाग्छ मेलोडी कहिले पनि मर्दैन। अब मोनिकाजीलाई चाहिँ मैले भन्नु पऱ्यो, अब मोनिकाजीले केही आफ्नो सुटिङको बेलाको विचारहरू होइन राख्नुहुन्छ। निकै दुःख झेल्नुभयो, हाम्रो कालुजी उता जानुभयो। पहिला पहिला भनिन्थ्यो कि लाइक फिल्म हेरेपछि भिलेनलाई चाहिँ बाहिर भेट्यो भने पिट्नलाई कुरिरहेको हुन्थ्यो मान्छेहरू, त्यो पहिला पहिला हुन्छ नि थाहा नपाउँदा। अहिले त भिलेन पनि यति राम्रो हुन्छ, हँसिलो मान्छे। केही भन्नुहुन्छ प्लिज।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिमदेखि सम्पूर्ण मिडियाकर्मीहरूलाई म मोनिका बुढाथोकीको तर्फबाट न्यानो अभिवादन। यो भिडियोमा चाहिँ मेरो एकदम धेरै इमोसन लुकेको छ कि लाइक आज मेरो अब स्पेसल डे नै भयो। मलाई दादाले हिजो फोन गरेर थाहा पनि थिएन, पोस्टरहरू पनि हेर्न पाएको थिइनँ किनभने मेरो टियुको इक्जाम चलिरहेको थियो। अनि दादाले तिम्रो बर्थडेकै दिन म यो रिलिज गर्ने भन्छ नि, I was like shock के अब केही प्रिपेयर्डै छैन, कसरी भन्ने होला। अहिले अलिअलि नर्भस पनि छु हजुरहरूले देख्दा, अलिअलि नर्भस पनि छु अनि डर पनि लागिरहेछ। तर यो चाहिँ डर भन्दा पनि खुसीको वाला डर हो। अनि प्रकाशजीसँग काम गर्न पाउँदा चाहिँ अस्ति मैले सानैदेखिको फ्यान भने अनि कतिजनाले मलाई कसरी सानैदेखि भनेर अलिकति हाँस्नु पनि भयो कि सानैदेखिको भन्दाखेरि मेरो हजुरआमा चाहिँ प्रकाशजीको एकदम त्यो जे पनि मन पराउने, अनि म फेरि नेपाली गीत हेर्दै नहेर्ने मान्छे के, I always impressed on Bollywood, त्यस्तो बलिउडलाई मात्र हेरेर बस्ने मान्छे। अनि प्रकाशजी भयो, आमाले देखाइदिएपछि मलाई एकदम धेरै त्यो हुन्छ नि ल I was like हेर्ने बित्तिकै त्यो हुन्छ नि एउटा त्यो this man is everything जस्तो लाग्यो कि। यस्तो इफोर्ट त मैले लाइक त्यो देखेकै छैन कि कतिपय कुराहरूमा। अब म नयाँ भयो अनि प्रकाशजीले चाहिँ कस्तो मजाले ह्यान्डल गर्नुभयो क्या। यो मेरो दोस्रो हो। फर्स्टमा चाहिँ मैले कुनै वातावरण पाएको थिइनँ, लाइक हेल्पहरूदेखि केही पनि थाहा नै थिएन। अनि टिमवर्कमा पनि एकदम धेरै गाह्रो भएको थियो मलाई फर्स्टमा काम गर्न। तर कसैलाई नराम्रो भन्नु हुँदैन, तर but I would like to say this, Vikram दादा चाहिँ हुन्छ नि मलाई यस्तो आफ्नै दाइ जसरी ट्रिट गरिरहनु भएको छ सबै कुरामा कि म आज यो चाहिँ भन्न चाहन्छु, he is already star for me. मेरो लागि चाहिँ उहाँ Prakash Saput is star for me. अनि यही नै हो। लास्टली यो भिडियोलाई म आफ्नो लाइफ टाइमसम्म नै चेरिस गर्छु। अलिअलि नर्भस भएको छु, त्यसको लागि सरी।
एकदमै नर्भस जस्तो फिल पनि भइरहेको छ। धेरै पछि अलिकति यो मिडिया फेस गरेको पनि भएर होला र अलिकति भिडभाडमा धेरै पछि आएको भएर पनि होला, एउटा डर जस्तो फिल पनि भइरहेको छ। सबैजना सर्वप्रथम सुरक्षित रहन आग्रह पनि गर्न चाहन्छु। अघि हाम्रो विक्रम सरले भने जस्तै यो चलचित्रको अभावलाई अथवा मनोरञ्जनको अन्य क्रियाकलापको अभावलाई चाहिँ सङ्गीतले, म्युजिक भिडियोले अलिकति रिकभर गरेको छ। यो गीत यो खासमा रिलिजमा प्रेस मिट गर्दाखेरि के बोल्ने भन्ने कुरा चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। मैले आफ्नो गीतहरू गर्दा चाहिँ खासै त्यति गर्दिनँ, किनभने मान्छेले काम नै तपाईँहरूले आफ्टर अल हामी जति यहाँ बसेर जति कुरा गरे पनि तपाईँहरूले म्युजिक भिडियो नै हेर्ने हो, गीत नै सुन्ने हो, गीत नै बोल्नुपर्छ, सिर्जना नै बोल्नुपर्छ, काम नै बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर कहिलेकाहीँ यसरी भेटघाट हुँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने अवसर हुन्छ र हामीलाई कसले कति एडमायर गर्छ, हामी एकअर्कालाई कति धेरै एडमायर गर्छौँ, रेस्पेक्ट गर्छौँ भन्ने कुरा चाहिँ यस्तो भेटघाटले महसुस हुने रहेछ। हाम्रो निशा अर्यालज्यू सायद बाहिर बस्नुहुन्छ क्यारे होइन, क्यानाडा बस्नुहुन्छ। उहाँसँग एक दुईपटक मेरो कुरा भएको थियो, उहाँले मलाई त्यो गीत पनि पठाउनु भएको थियो। अनि त्यो गीत हेरेपछि चाहिँ उहाँले नेपाली भावमै नेपालीको कथा व्यथा लेख्नु भएको थियो। अनि म जति पनि विदेशमा बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँको त्यहाँ जस्तो खालको जीवनशैली बाँचे पनि, त्यहाँ जति धेरै सुख सुविधा भए पनि, त्यहाँ जस्तो खालको आफूले महसुस गरे पनि उहाँले आफ्नो हृदयभित्र चाहिँ ठुलो स्थानमा चाहिँ नेपाललाई राखेर हिँड्नुहुन्छ अनि नेपालीकै कथा गाथा लेख्नुहुन्छ। धेरैजना विदेशमा बस्ने सर्जक हुनुहुन्छ जसले कहिल्यै पनि आफ्नो, उहाँ क्यानाडा बस्नुहुन्छ, कहिले पनि उहाँले क्यानाडाको बारेमा लेख्नुहुन्न, नेपालीकै बारेमा लेख्नुहुन्छ, नेपाली भावनाकै बारेमा लेख्नुहुन्छ, नेपाली कथाकै बारेमा लेख्नुहुन्छ। यो कुरा चाहिँ मलाई असाध्यै राम्रो लाग्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु निशा अर्यालज्यूलाई, यहाँले हाम्रो कथा लेख्नु भएकोमा, हाम्रो नेपालीपन जहाँ गएर पनि नेपालीपन नछोड्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपक शर्माज्यूसँग उहाँ हाम्रो भेगीय हिसाबले हामी एकै ठाउँको पनि हौँ। कहिलेकाहीँ हाम्रो कुरा हुँदाखेरि, सङ्गीतका आयामहरूका कुरा हुँदाखेरि हामीले अलिकति लोक मेलोडीलाई समाउँदै गयौँ, उहाँले म्याग्दीबाट आएर त्यही लोक मेलोडीलाई अलिकति आधुनिकतातिर, अलिकति त्यसलाई मेलोडियस रूपमा परिमार्जन गर्दै आफूलाई भर्सटाइल बनाउनु भयो। एक खालको एउटा खुसी पनि लाग्छ, गौरव पनि लाग्छ। नेपाली चलचित्रको सङ्गीतमा होस्, नेपाली आधुनिक लोकगीत, हरेक एउटा भर्सटाइल सङ्गीतकारको रूपमा मैले दीपक शर्माजीलाई चिनेको छु। यहाँले सङ्गीत गरेको यो दोस्रो काम गर्ने मौका मिल्यो, यहाँलाई धेरै धेरै शुभकामना। यसरी नै यहाँको सङ्गीतमा नयाँ नयाँ आयामहरू थपियोस्, यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। रामकृष्ण दाई भनेको चाहिँ हामीलाई भर्खर भोइस आउँदाखेरिको हामीले ट्रेजेडी किङ मान्थ्यौँ रामकृष्ण दाईलाई चाहिँ। हाम्रो साथीहरूले कसैले ब्रेकअप भयो भने चाहिँ हामीले दाईको गीत पठाइदिन्थ्यौँ, त्यो खालको छाप छ खासमा। मलाई लाग्छ हामीलाई मात्र होइन, हाम्रो पुस्ताको त्यो युवाहरूले चाहिँ यदि कसैको ब्रेकअप भयो, मायामा चोट पऱ्यो भने चाहिँ त्यो बिम्ब नै हुन्थ्यो, ल अब रामकृष्ण ढकालको गीत सुन भन्ने नै हुन्थ्यो। सो त्यो खालको एउटा गहिरो छाप चाहिँ रामकृष्ण दाईको छ। र थुप्रै गीतहरू म रेडियोमा हुँदाखेरि पनि दाईका गीतहरूका थुप्रै कार्यक्रमहरू बनाउँथेँ। असाध्यै धेरै निद्रा नलाग्दा पनि दाईका गीतहरू सुन्थेँ, निद्रा लागोस् भनेर पनि दाईका गीतहरू सुन्थेँ। सो त्यस्तो लेजेन्डसँग काम गर्न पाउँदा मलाई असाध्यै खुसी पनि लाग्यो। अघिल्लोचोटि पनि हामीले एउटा काम गरेका थियौँ, तर अलिकति त्यही मैले भने जस्तै त्यो एउटा बिछोडको एउटा रोमान्टिक लभ सङ गर्ने मेरो एकदमै रहर थियो दाईको आवाजमा। त समयवश दुईवटै क्यारेक्टरहरू अजिब अजिबको क्यारेक्टरहरू मैले पाएको छु दाईको गीतमा। अघिल्लोचोटि एउटा गीतमा गाँजा खाने क्यारेक्टर थियो, यसमा अलिकति अलि अर्कै खालको क्यारेक्टर, एबनर्मल क्यारेक्टर मैले पाएको छु। र पनि दाईको आवाजसँग जोडिन पाउँदा खुसी लागेको छ। अनि धेरैजनाले मलाई तुलना पनि गर्नुहुन्छ, एउटा सिङ्गिङ क्षेत्रबाट आएर चलचित्रमा अभिनयमा ट्रायल गरिरहेको मान्छे भनेर दाइले पनि बिचमा आशीर्वाद लगायतको फिल्महरू गर्नुभयो, उदाहरण पनि दिनुहुन्छ धेरैजनाले। हामी धेरै नै इन्फ्लुएन्स छौँ, दाईहरूबाट प्रभावित छौँ, दाईलाई धेरै धेरै सम्मान छ। विक्रम सरसँग चाहिँ यो दोस्रो काम थियो। खासमा म चाहिँ लोकगीतबाट आएको हुनाले, गाउँबाट आएको हुनाले चाहिँ त्यो अझ त्यो कथाहरूलाई चाहिँ त्यही अझै रियलिस्टिक तरिकाले जोड्ने प्रयास गरिरहेको हुन्छु। विक्रम सर बलिउडबाट आउनुभएको हुनाले चाहिँ उहाँले त्यो एउटा बाहिरको प्रभाव र हाम्रो लोकल एउटा हाम्रो आफ्नै खालको एउटा माटोलाई चाहिँ मिक्सअप गरेर एउटा राम्रो हेर्न लायक कन्टेन्ट, मन छुने कन्टेन्टहरू उहाँले बनाइरहनु भएको छ। र मलाई सानैबाट फिल्म खेल्ने रहर थियो। त्यो फिल्ममा हुने गतिविधिहरूले चाहिँ उहाँसँग मैले दुईवटा भिडियो गरेँ। त्यो दुईवटै भिडियोमा एउटा नर्मली हाम्रो दिमागमा फिल्म भन्ने बित्तिकै जे छाप पर्छ, एउटा गीत होस्, फाइट होस्, लभ सिन होस्, ब्रेकअप होस्, त्यो खालको एउटा त्यसमा चाहिँ त्यो।
सबै खालको एउटा मिक्सअप चाहिँ उहाँको म्युजिक भिडियोमा हुन्छ। अघिल्लोचोटि मुस्ताङ गएर गरेको एउटा गीतमा पनि त्यो खालको सबै रोल थियो, यसमा पनि यो त्यो खालको सबै रोल पाएँ। अर्को कुरा चाहिँ एकदमै धेरै प्रोफेसनल उहाँको टिम, उहाँ र उहाँको टिम चाहिँ म्युजिक भिडियोमा पनि त्यो लेभलबाट काम गर्न सकिन्छ है, कथा घुसाउन सकिन्छ, काम गर्दा पनि प्रोफेसनल लेभलबाट गर्न सकिन्छ भन्ने कुराको उदाहरण पनि हो विक्रम सर चाहिँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले नेपाली म्युजिक क्षेत्रलाई र म्युजिक भिडियो क्षेत्रलाई एउटा अर्को लेभलमा पुर्याउनुहुन्छ जस्तो मलाई लाग्छ। धेरै धेरै शुभकामना छ। मनिकाजीको कुरा त सुनिहाल्नुभयो, उहाँ असाध्यै बाठो मान्छे पनि हुनुहुँदो रहेछ। अब मलाई पनि बच्चैदेखि सुन्दै आएको भने रामकृष्ण दाईलाई पनि बच्चैदेखि सुन्दै आएको भने यसको अर्थ त रामकृष्ण दाई र म त एउटै उमेरको जस्तो भयो। मलाई एकदम घाटा भयो वास्तवमा। तर thanks, अब उहाँको हजुरआमालाई धेरै धेरै धन्यवाद। मेरो जति पनि राम्रो राम्रो केटी साथीहरूसँग भेट हुन्छ अनि उहाँले चाहिँ म फ्यान हो भन्नुहुन्न, मेरो आमा मेरो हजुरआमा हजुरको पनि फ्यान हो नि भन्नुहुन्छ। त्यसलाई मैले चाहिँ राम्रै लिएको छु, केही छैन। मलाई सजिलो पनि भएको छ किनकि हजुरआमाले नै भनेपछि चाहिँ कुन चाहिँ केटी फ्यान होला नहोला र होइन, त्यो प्रकाशको गीत सुन भनेपछि त सुन्नै पऱ्यो नि त, बा आमाले भनेपछि त मान्नु पऱ्यो। त्यही भएर मेरो उद्देश्य नै पहिला कुनै पनि केटी पट्याउनुभन्दा उसको आमालाई हजुरआमालाई पट्याउने भन्ने हो। So thank you so much मनिकाजी। आज एउटा कुनै एउटा राम्रो फिल्म ठुलो एउटा पर्दामा चाहिँ नयाँ हिरोइन लन्च गरेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। उहाँको ड्रेसअपदेखि यो उहाँको कन्फिडेन्स सबै कुराहरू हेर्दाखेरि चाहिँ सो यहाँलाई धेरै धेरै शुभकामना। अझै राम्रो गर्नुहोस् सोसियल रूपमा, सामाजिक एक्टिभिटिजहरूमा अथवा मिडियामा होस् अथवा सङ्गीत क्षेत्रमा, चलचित्रमा होस्, यहाँलाई धेरै धेरै शुभकामना छ। र आज जन्मदिन पनि रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे मनिकाजी। यहाँभन्दा बढी नबढ्नु होला, किनभने मेरो पहिलो अनुभव हो कि म आफै एभरेज हाइटको मान्छे हो, तर अहिलेसम्म जति पनि कलाकारहरूसँग, को आर्टिस्टहरूसँग काम गरेँ मैले त्यो ऊ राख्नु परेको थिएन, के भन्छ अरे सुटिङमा त्यसलाई, पातला राख्नु परेको थिएन। उहाँसँग काम गर्दा चाहिँ कुर्ची नै राख्नुपर्ने स्थिति भयो है। अब हाइट नबढाउनु होला, अब तपाईँको जीवनको र तपाईँको परिचयको हाइट चाहिँ अझै बढ्दै जाओस्। Happy birthday, thank you.
सबभन्दा पहिला त भिडियो एकदमै राम्रो बनाएको छ, सन्देशमूलक एउटा प्रश्न प्रकाश खड्कोजीलाई त्यो घुँडाभन्दा तलको खुट्टा लुकाएर काम गर्न कति गाह्रो भयो, त्यो अलिकति तपाईँलाई गाह्रो भयो जस्तो लाग्यो त्यो हेर्दा, त्यो कसरी खिचियो त्यो अलिकति एउटा। अर्को चाहिँ मलाई लागेको कुरा अलिकति मलाई लागेको चाहिँ विशेष गरी डिरेक्टर साहब र गीतकारज्यूलाई दुईजनाको त्यो जुन जे भयो ठिकै भयो भन्ने जुन लाइन छ, रेप भइसकेपछि त्यो कुरा ठिक हो, त्यस कारणले गर्दा त्यो कुरा छोडेर अगाडि बढौँ भन्ने खालको सन्देश गयो जस्तो लाग्यो गीत हेर्दै भिडियो हेर्दाखेरि चाहिँ। जे भयो भयो भने भए चाहिँ सायद त्यो कुरा चाहिँ मान्छेले बिर्सिन्थ्यो, र जे भयो ठिकै भयो भन्दा चाहिँ रेप भएको कुरा ठिकै हो, छोडिदेऊ अब अगाडि बढौँ भन्ने खालको मेसेज जान्छ कि भन्ने लागेको मलाई चाहिँ। त्यो गीतकारज्यू र डिरेक्टर, गीतकारज्यूले त्यो सोच्नु भएको थियो कि सोच्नु भएको थिएन, र डिरेक्टर साहबको जुन एङ्गल छ त्यो लाइनमा चाहिँ अलिकति म्यासेजको लाइनमा चाहिँ त्यो अलिकति मिस्टेक हो कि भन्ने लागेको मलाई चाहिँ। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
अघि गीतकार पहिला गीतकार उहाँले लेख्नु भएको।
एकदम राम्रो प्रश्न हो। म चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ नि जबसम्म हामी चाहिँ नि आफ्नो अवेरनेस हुँदैन तबसम्म नि यो केस भइरहन्छ। निर्मलाको केसमा भयो, सविता भण्डारीको केसमा भयो, त्यस्तै धेरैजनाले यस्तो बिहोर्नु परेको छ। त्यसैले के गर्ने, ठिक छैन भनेर रोएर बस्ने कि जे भयो ठिक छ भनेर चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, त्यो मात्र हो मेरो।
तपाईँको त्यो एङ्गल भयो, तर प्रेजेन्टेसनमा जाँदाखेरि चाहिँ रेप भएको कुरा ठिक हो, तर त्यो कुरालाई बिर्सिदेऊ अगाडि बढ भन्ने खालको मेसेज जान्छ नि त डाक्टर साहब, त्यो म्यासेज देखिन्छ मेरो बुझाइमा।
यसमा चाहिँ मलाई हामीले इभन इन्टायर टिम हाम्रो जति सुटिङ भइरहेको थियो, मेरो असिस्टेन्टहरू सबैले भन्न चाहिँ भनेको हो कि यसमा चाहिँ यसलाई चाहिँ कसरी पब्लिकले लिन्छ भनेर चाहिँ भन्न चाहिँ सबैले भनेको, प्रकाशजी, मेरो टिम सबैले चाहिँ भन्नुभएको थियो कि यो गलत जाला भनेर भन्नुभएको थियो कि। अनि यसको पछाडि कस्तो छ कि मेरो एउटा आफ्नै साथी इन्डियामा भनौँ न, स्कुलमा हामी स्कुल फ्रेन्ड थियौँ। स्कुल फ्रेन्ड भइसकेपछि अनि त्यस्तो केही घटना भयो, घटना भइसकेपछि उसको बोयफ्रेन्डले के भनेको थियो कि अब हामी डिस्कस गर्दाखेरि उहाँले के भन्नुभयो कि जस्तो कि भने कि अब यसलाई कुन रूपमा उल्लेख गर्ने त भनेर कि यो जो हाम्रो मानसिकता छ जो केटाहरूको, उनीहरूले के सोच्छ कि ल ठिक छ यार, यसमा तिम्रो दोष छैन। जस्तै कि तपाईँले रेपछिको जो डायलग हामीले त्यसमा मिलाएको छौँ, अनि त्यसमा सेम यो मेरो साथीको वर्ड हो कि जो मैले तपाईँलाई भनेको छु, उहाँले के भन्नुभयो कि ठिक छ, केही छैन, यसमा तिम्रो केही दोष होइन, म तिमीलाई जुनसुकै रूपमा पनि अपनाउन तयार छु।
चाहे त्यो तिमी लङ्गडो होस् या के भन्छन् कुरूप होस् या स्वरूप होस्, तिमी मेरो लागि चाहिँ पहिला पनि त्यही केटी हो कि पछि गएर चाहिँ तिमीसित के हुन्छ, that is accident. Accident हामीले यो केटाको भाव मात्रै दिएको, एउटा हस्बेन्डको भाव मात्रै दिन खोजेको, न कि हामीले कसैले कि रेप ठिक हो भन्ने खोजेको। किनकि हामी कुनै पनि बेलामा चाहिँ कुनै पनि नराम्रो काम गर्दाखेरि या हामीसित नराम्रो काम हुँदाखेरि ठिक छ यार, जे भयो ठिकै भयो, केही छैन, छोडिदियो यसलाई, अब नयाँ कुरालाई अब एक्सेप्ट गर्ने भन्ने चाहिँ हुन्छ, कसरी अगाडि जाने। यदि यो कुरालाई चाहिँ जस्तो कि मेरो साथीको मैले कुरा गरेँ, त्यो साथीले यदि उसलाई भनेको भए यार तिमीलाई त रेप भइसक्यो यार, अब म तिमीसित लाग्दैन यार भनेको भए त्यो सायद गलत हुन्थ्यो होला। किनकि जबकि तपाईँको यसभन्दा पहिलाको 4 वर्षको सम्बन्ध छ या 5 वर्षको सम्बन्ध छ, एक जाब हो, जबकि कसैले जबरजस्ती गरेर उसलाई दूषित गर्नु भनेको त्यो त भिक्टिम मात्रै हो नि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।